काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले फोहोरमा राजनीति गर्ने समय सकिएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै बालेनले अदालतको आदेशपछि फोहोरमा भइरहेको एक खालको अवरोध पाखा लागेको बताएका हुन्। बालेनले काठमाडौँ महानगरको फोहोर व्यवस्थापनमा लगातार प्रयास गरेको भए पनि सधैँ अवरोध भइरहेको भन्दै महानगरले भारतको इन्दौरमा रहेको फोहोर व्यवस्थापनको मोडल अनुसार काम गर्ने स्पष्ट गरेका छन्। साथै बालेनले काठमाडौँको फोहोरको दिगो व्यवस्थापन सम्भव भएको भन्दै राजनीतिक दाउपेच छोडेर महानगरलाई साथ दिन अपिल समेत गरेका छन्। बालेनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, हामीले चुनाव पहिले काठमाडौँको फोहोर सम्बन्धी धेरै कुरा गरेका थियौँ, आफ्ना योजना सुनाएका थियौँ। निर्वाचित भएपछि त्यही अनुसार हामीले धेरै विकल्पहरू हेऱ्यौँ, धेरै देशको व्यवस्थापन हेऱ्यौँ, पुराना नयाँ प्रविधि हेऱ्यौँ, नेपालका सुन्यौँ, मान्छे र कम्पनीसँग भेट्यौँ। हाम्रो टोली इन्डिया, चीन, जापान लगायत धेरै ठाउँमा पुग्यो, तर हामीले भोगेको जस्तै समस्याबाट पार पाइएको इन्दौर हाम्रा लागि उपयुक्त नमुना बन्न सक्ने देख्यौँ। त्यहाँका असफलता पनि हेऱ्यौँ, त्यसलाई सुधारेर पाएको सफलता पनि थाहा पायौँ। फोहोरका किसिम होस् या समाजको फोहोर व्यवस्थापनको सोच होस् अथवा विगतमा पाएको फोहोरको समस्या होस्, इन्दौर धेरै कुरामा हाम्रो लागि उपयुक्त नमुना थियो। हामीले इन्दौरको मोडल नेपालमा स्थापना गर्न त्यहाँका विज्ञहरूसँग विगत एक वर्षदेखि परामर्शदाताहरूका रूपमा निकट भएर काम गरिरहेका छौँ। केही पहिले प्रचण्ड प्रधानमन्त्री हुँदा उहाँ उता गएर हामीले पनि त्यस्तै गर्न सकिने रहेछ भन्नुभएको थियो। अनि काठमाडौँ बाहेक धेरै नगरपालिकाहरू पनि त्यो मोडल हेरेर चित्त बुझेर त्यो मोडलमा काम गर्न खोज्दै हुनुहुन्छ। तर कसरी जम्मा गर्ने, कसरी व्यवस्थापन गर्ने उपयुक्त कार्यविधि र कानुन नै थिएन। हामीले कानुन बनायौँ अनि त्यसको कार्यान्वयनको तिर लाग्यौँ, तर विभिन्न किसिमका अवरोधहरू सिर्जना गरिदिने काम भइरह्यो। त्यही कामले हामी केही वडाबाट पाइलट प्रोजेक्ट सुरु गर्यौँ। फोहोरलाई वर्गीकरण गर्ने त्यो वडाहरूमा सफलतापूर्वक काम हुँदैछ भने अर्गानिकलाई मल बनाउने काम पनि हुँदैछ। हामीले सही र दिगो समाधान गर्नका लागि वैधानिक मापदण्ड अनुसार टेन्डर गरेका थियौँ, तर त्यसमा नेपवेस्ट नामको कम्पनीले अवरोध सिर्जना गर्न मुद्दा दर्ता गर्न पुग्यो। त्यो कम्पनीले काठमाडौंको फोहोर व्यवस्थापनमा अवरोध सिर्जना गरिरहेको पहिलो पटक थिएन। राज्यको सबै स्रोत साधन प्रयोग गरेर गैर कानुनी रूपमा अरबौं कमाउने उक्त कम्पनीको स्वार्थ सधैँ हाबी रह्यो। त्यतिसम्म कि प्रचण्ड प्रधानमन्त्री हुँदा चीन जाँदा समेत उक्त कम्पनीबारे चर्चा भएको थियो। एक पटक त्यही कम्पनीको सौजन्यमा बसेको बैठकले अघिल्लो बैठकमा उसलाई नदिने निर्णय भए पनि त्यही कम्पनीको सौजन्यमा उपत्यका मेयर्स फोरमको बैठक बसेको थियो। मैले त्यसको सार्वजनिक असहमति प्रकट गर्दै 1 नोभेम्बर 2023 मा लेखेको थिएँ, 17वटा नगरपालिकाले कुनै प्राइभेट कम्पनीबाट पैसा खाएर बसाएको बैठक बहिष्कार गरेको हो, कसैको अपमान गरेको होइन। नेताजीहरूले त देशै बेचेर खोजिसक्नु भएको थियो, तर काठमाडौँ महानगर बिक्रीमा छैन। तपाईहरूले पुरै देश नै बेच्नुभयो भने पनि काठमाडौँ एक्लै नेपाल भनेर उभिनेछ। उक्त कम्पनी र छिमेकी नगरपालिकाहरूको असहयोगसँगै काठमाडौंको फोहोर व्यवस्थापनले भोगिरहेको अर्को समस्या हो सङ्घीय सरकारको हस्तक्षेप। सङ्घीय सरकारले फोहोरको स्थायी समाधान गर्ने भन्दा फोहोरलाई स्थायी राजनीति हतियार बनाउनेमा ध्याउनमा असहयोग मात्र गरिरह्यो। हाम्रो अधिकारमाथि पनि केन्द्र सरकारको हस्तक्षेप रह्यो। सङ्घीय सरकार र छिमेकी नगरपालिकाले उक्त कम्पनीलाई बाहेक नै फोहोरको जिम्मा दिएर काठमाडौंको फोहोरमा एकाधिकार लाद्ने र कहिल्यै दिगो समाधान नहुने बाटो लागे पनि हामी त्यसलाई वैधानिक रूपमा नै तोड्न क्रियाशील छौँ। यसैले हामीले सही र दिगो समाधान गर्नका लागि वैधानिक मापदण्ड अनुसार टेन्डर गरेका थियौँ। त्यसमा नेपवेस्ट मार्फत मुद्दा हालियो, तर सम्मानित अदालतले त्यो अधिकार काठमाडौँ महानगरमै निहित रहेको भन्ने आदेश दिएपछि काठमाडौंको फोहोर व्यवस्थापनमा रहेको एक खालको अवरोध पाखा लागेको छ। फोहोरको दिगो व्यवस्थापनमा हामी एक कदम अगाडि बढेका छौँ। अवरोध, हस्तक्षेप र राजनीतिका खराब दाउपेच अझै पनि हुन सक्छन्, तर हामी रोकिने छैनौँ। फोहोरमा राजनीति गर्ने र गराउने दिन सकिएको पुनः जानकारी गराउनेछौँ। यसैले सबै किसिमका दाउपेच छोडेर राजनीति पूर्वाग्रह त्यागेर महानगरको काममा सहयोगी बन्न आग्रह गर्दछौँ। हामी स्पष्ट छौँ, काठमाडौंको फोहोर दिगो समाधान सम्भव छ। यो काठमाडौँवासीको अधिकारको कुरा हो। हामीले फोहोर थुपारेर वर्षौंदेखि अन्याय गरिरहेको सिस्डोल र बञ्चरे डाँडा लगायत स्थानीय पीडितहरूको न्यायको कुरा हो। यो हजारौं रोजगारी र देशभरको गौरव जोडिएको विषय हो। हामी समस्या समाधानको बाटोमै छौँ। अवरोध अझै आउन सक्छन्, तर यसमा रत्तीभर पनि सम्झौता नगरी अगाडि बढ्नेछौँ।